सम्पूर्ण नमस्कार, म मिलन आचार्य। म फेरि हजुरबिच आज एउटा नयाँ भिडियो नयाँ प्रसङ्ग ल्याएर उपस्थित भइसकेको छु है। आज चाहिँ म हजुरहरू बिचमा एउटा यस्तो भिडियो बनाउन गइरहेको छु। धेरै मान्छेहरूले योगा गर्ने कोसिस गर्नुहुन्छ, योगा सुरु पनि गर्नुहुन्छ, तर हप्ता दिनमा योगा सक्नुहुन्छ। किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने हजुरको शरीरमा दुखाइ सुरु हुन्छ हैन, गाह्रो हुन्छ, विभिन्न खालका जोइन्टहरूमा दुखाइ आउँछ। त्यो किन आउँछ भन्नुहुन्छ भने हजुरहरूले सूक्ष्म व्यायाम गर्नुहुन्न क्या है। सिम्पल सिम्पल खालका व्यायामहरू हजुर के गर्नुहुन्न, जो कारणले गर्दा के हुन्छ हजुरहरूलाई जोर्नीहरूमा शरीरको अन्य अङ्ग प्रत्यङ्गमा के हुन्छ, समस्या आउँछ है। त्यही भएर आजहरूलाई त्यस्तो समस्या नआओस् भन्नको लागि चाहिँ मैले यो भिडियो हजुरबिच राख्न गइरहेको छु है। आउनुहोस्, आज चाहिँ मैले पहिला हजुरहरूलाई लेगको मुभमेन्ट है, खुट्टाको सूक्ष्म व्यायाम, जस्ट खुट्टाका बुढे औँलाको टुप्पादेखि भनौँ हाम्रो कम्मरको जोर्नीसम्मको एक्सर्साइज चाहिँ म हजुरहरूलाई सिकाउँछु आज। एकदम देख्दाखेरि सिम्पल तर अत्याधिक प्रभावशाली यी योगा सूक्ष्म व्यायामहरू हुन्, त्यो हजुरहरूले ख्याल गर्नुपर्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरू सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने मेरो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, भिडियो पुरै हेर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। आउनुहोस् अब मेन टपिकमा अगाडि बढौँ है। ल, हामी चाहिँ खुट्टाको एक्सर्साइज गर्दाखेरि हामी यसरी बस्छौँ है, यो हाम्रो पोजिसन भयो। अनि त्यसपछि हामीले पहिला सुरु के गर्छौँ, औँलाको एक्सर्साइज गर्छौँ, 10वटा औँलाको एक्सर्साइज, औँलाको मात्र एक्सर्साइज सरी, खुट्टा माथि छ, 1 10 पटक है, 2 औँला मात्रै, 3 4 5 6 7 8 9 10 औँलाको। अब हामीले औँला एक्सर्साइज गरिसकेपछि यो हाम्रो elbow joint, sorry knee joint, sorry के भन्छ यसलाई, कस्तो बिर्सेँ, गोली काँठालाई के भन्छ, एङ्कल जोइन्ट हो यार। सुरु गर्दा फेरि एउटा। सम्पूर्ण नमस्कार, म मिलन आचार्य। म हजुरहरूलाई आज योगा गर्नुभन्दा अगाडि प्रिपेयर हुनलाई, योगा गर्नुभन्दा अगाडि कसरी प्रिपेयर हुन सकिन्छ, आफ्नो शरीरलाई कसरी प्रिपेयर गर्न सकिन्छ त्यो कुरो सिकाउन गइरहेको छु। एकदम ध्यान दिएर हेर्नुहोस्। हामीहरूले योगा गर्छौँ, योगाभन्दा अगाडि कुनै पनि सावधानी अपनाउँदैनौँ, जसलाई जुन मन लाग्यो त्यही योगा गर्छौँ है, जसरी मन लाग्यो त्यसरी योगा गर्छौँ। त्यसरी योगा गर्दाखेरि शरीरमा विभिन्न खालका अङ्गहरूमा, विभिन्न खाल ठाउँमा, शरीरको विभिन्न ठाउँमा विभिन्न खालको भित्री चोटहरू लाग्न सक्छ, भित्री चोटहरू पर्न सक्छ, जसले हामीलाई भविष्यमा के गर्न सक्छ भन्नुहुन्छ भने योगा गरेर राम्रो असरभन्दा बढी नराम्रो असर पर्न सक्छ। त्यसबाट कसरी बच्ने भनेर यो भिडियो हजुरबिच उपस्थित गर्दैछ, सरी यो भिडियो ल्याएर हजुरबिच उपस्थित भएको छु। आज चाहिँ हामीले सूक्ष्म व्यायाम कसरी गर्ने, योगा गर्नुभन्दा अगाडि सूक्ष्म व्यायाम किन गर्ने, गर्ने कि नगर्ने भन्ने बारेमा भिडियो छ। हामीले सूक्ष्म व्यायाम गर्नै पर्छ, सूक्ष्म व्यायाम नगरेर योगा गर्न हुँदैन है। योगा कुनै आसन पनि सूक्ष्म व्यायाम नगरेर गर्न मिल्दैन। यति कुरा हजुरहरूले के गर्नुपर्छ, मान्नै पर्छ, बुझ्नै पर्छ। अब भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि मैले हजुरहरूलाई मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिने भनेर भन्न चाहन्छु। त्यसै गरी भिडियो अन्तिमसम्म पनि हेरिदिने गर्नुहोस्, भिडियो पुरा नहेर्दाखेरि हजुरले नबुझ्न सक्नुहुन्छ है। आउनुहोस् अब भिडियोमा अगाडि बढाउँ, भिडियो सुरु गरौँ। सबै मुभमेन्टहरू तपाईँले 10, 15, 20, 25 कतिपल्ट सक्नुहुन्छ, हजुरको टाइम, समय, अवधि है, सबै चिजहरू हेरेर हजुरले के गर्न सक्नुहुन्छ, महसुस गरेर आफ्नो समय अवस्था के छ, शरीरको अवस्था के छ, दुईवटा चिजलाई अनुमान गरेर हजुरले एक्सर्साइज गर्न सक्नुहुन्छ। मैले सबै मुभमेन्ट चाहिँ 10-10 पटक हजुरलाई गरेर देखाउँछु है। नर्मल्ली हामीले खुट्टाको आज चाहिँ खुट्टाको औँलादेखि कम्मरसम्मको एक्सर्साइज म हजुरहरूलाई सिकाउन गइरहेको छु। मेनली हामीले के गर्छौँ, अब एक्सर्साइज सुरु गर्छौँ। ल भिडियो चाहिँ ध्यान दिएर हेर्नुहोस् है। अब हामीले खुट्टा यसरी राख्यौँ, म यसरी बसेँ, ढाड सिधा छ। अब हामीले गर्छौँ औँलालाई मात्रै, 1 2 3 4 5 6 7 8 9 10। हामीले के गर्यौँ, 10 पटक गऱ्यौँ, खुट्टाको औँलालाई तलमाथि गरायौँ। यसले हाम्रो शरीरमा मांसपेशीहरूलाई, शरीरका नसाहरूलाई, शरीरलाई के गरिसक्यो भने ट्रिगर गर्यो, एक्सर्साइज गर्दैछ है भनिसक्यो र शरीर अलिकति यो तात्तिसक्यो है। अब हामीले के हेर्छौँ, यस पछाडि हामीले त्योभन्दा माथि गोलीगाँठाको जोर्नीलाई है, एङ्कल जोइन्टलाई है। त्यसको लागि हामीले के गर्छौँ, एङ्कल मुभमेन्ट तल यस्तो हेर्नुहोस्, यो हात चाहिँ अघि औँला गरेको थियौँ, अब पुरै 1 2 3 4 5 6 7 8 9 10। अब मुभमेन्ट राउन्ड वाइज गरौँ, एकपल्ट क्लक वाइज, एउटा एन्टी क्लक वाइज। हेर्नुहोस् है, 1 2 4 5 6 7 8 10। अब फेरि यतादेखि 1 2 3 4 5 6 7 8 9 10। त्यस पछाडि अब हामी के गर्छौँ, हामी घुँडामा आउँछौँ। पहिला हामीले पटेलाको एक्सर्साइज हेर्नुहोस्। पटेलालाई यसरी पक्र्नुहोस् होइन, यसरी टक्क पक्र्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 10। 10 10वटा हामीले पटेलाको एक्सर्साइज गऱ्यौँ। अब हामीले के गर्छौँ, घुँडाको एक्सर्साइज है। घुँडाको एक्सर्साइजलाई हामीले के गर्छौँ, 1, यसको लागि हामीले हात यसरी पछाडि गर्छौँ, नत्र यत्तिकै गर्दाखेरि लोटिनु पनि सक्छ। 1 2 अप्ठ्यारो हुन्छ, त्यही भएर हामीले यसरी हात टेक्न सकिन्छ। हात टेकेर हामीले के गर्छौँ, 10 10 पटक हामीले गर्न सक्छौँ है। 1 2 3 4 5 6 7 8 9 10। अब 10 पल्ट हामीले के गर्यौँ, घुँडाको एक्सर्साइज गऱ्यौँ है। त्यस पछाडि हामीले चाहिँ नर्मल्ली अब हामीले के गर्न सक्छौँ, यो हिप जोइन्टलाई खोल्नलाई फ्रम फरवर्ड टु ब्याकवर्ड है खोल्न हामीले यसरी खुट्टालाई नमस्ते गर्छौँ अनि हातलाई लक गरेर यसलाई हामीले बटरफ्लाई पोज पनि भनेर चिनिन्छ है। यो पनि हामीले 10 पटक हेर्नुहोस् है। 1 2 3 4 8 9 10 है। यसलाई हामीले अलिक धेरै पनि गर्न सकिन्छ है। यसलाई चाहिँ सजिलो छ मानेर ढाड सिधा गरेर ट्याक्क भएर हातलाई लक गर्नुहोस्, खुट्टाले नमस्ते गर्नुहोस् यसरी, अनि हातले बटरफ्लाई एक्सर्साइज गर्नुहोस्। यो हाम्रो हिप जोइन्टको लागि है। यसरी हामीले के गर्छौँ, हिप जोइन्टलाई खोल्ने काम गर्छौँ। त्यस पछाडि ankle joint, knee joint, hip joint सबैलाई काम गर्ने खालको एक्सर्साइज 10-10 पटक यसरी खुट्टा यहाँ राख्नुहोस् होइन, यो खुट्टालाई यसरी यहाँ रोक्नुहोस् र 1 2 3 4 5 6 7 8 9 10। यसरी चाहिँ हामीले के गर्छौँ, यो एक्सर्साइज गर्छौँ। यो एक्सर्साइजले हामीलाई यो सूक्ष्म व्यायामले के गर्छ, एङ्कल जोइन्टमा प्रेसर पऱ्यो, फ्लेक्सिबल, घुँडाकोलाई यत्तिकै पनि के भयो, हामीले घुँडा खुम्च्यायौँ, यसमा प्रेसर पऱ्यो र फरवार्डदेखि ब्याकवर्डसम्म तपाईँको हिप जोइन्टमा पनि हाम्रो अथवा कम्मरको जोर्नीमा पनि के भयो हाम्रो यसले प्रभाव पार्यो। अब अर्को खुट्टाको है, यो खुट्टालाई फेरि यहाँ राखौँ, फेरि गर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10। सो गाइज, आजको हाम्रो लेग मुभमेन्ट अथवा सूक्ष्म व्यायाम, योगा गर्नुभन्दा अगाडि गरिने खुट्टाका लागि गरिने, खुट्टाका प्रत्येक जोर्नीहरूका लागि गरिने सूक्ष्म व्यायाम के भइसकेको छ, सकिसकेको छ। आजको भिडियो मैले यति नै बनाउँछु। भोलि फेरि यस्तै भिडियो ल्याएर हजुरबिच आउने बाचा गर्छु। त्यति बेलासम्मका लागि मलाई बिदा दिनुहोस् र भिडियो हेर्ने सम्पूर्णले के गरिदिनुहोस् भने भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। त्यसै गरी मसँग योगामा हजुरहरू जोडिन चाहनुहुन्छ भने हजुरहरूले मलाई टिकटकमा म्यासेज पनि गर्न सक्नुहुन्छ, टिकटकमा फलो पनि गर्न सक्नुहुन्छ। टिकटकमा मेरो नाम गो मिलन गो भनेर मेरो आइडी छ है। यति भन्दै भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।